अहिलेसम्म हामीले चाहिँ एफिसीको पुस्तकमा हेर्दाखेरि के के तपाईँले सम्झिनु भएको छ त? कसैले केही सम्झिनु भएको छ? घुँडामा जानु, योभन्दा अगाडिको वचन थियो होइन, घुँडामा जानु। पास्टर सिन्थियाले हामीलाई चाहिँ घुँडामा जानुपर्नेको महत्त्व हामीलाई बताउनु भएको थियो होइन। प्रार्थनामा हामी घुँडामा जब जान्छौँ, कृतज्ञतामा हामी, नम्रतामा जब घुँडामा जान्छौँ, हामी परमेश्वरमा त्यहाँनिर होइन गहिराइमा पुगिन्छ हाम्रो होइन। परमेश्वरले सुन्नुहुन्छ प्रार्थना, हामीलाई अगुवाई गर्नुहुन्छ, डोराउनुहुन्छ भन्ने कुराहरू हामीले सिकेका थियौँ। त्यस्तै परमेश्वरले चाहिँ हामीलाई चाहिँ के गर्नुभएको छ त, अब विभाजनको पर्खाल पनि भत्काइदिनु भयो र अब हामीलाई चाहिँ के गर्नुभएको छ, एकतामा ल्याउनु भएको छ, एक बनाउनु भएको छ है। पहिला के हुने गर्थ्यो त, यहुदी जाति र अन्य जाति फरक हुने गर्थ्यो, तर त्यो बीचको पर्खाललाई येशूले भत्काइदिनु भयो र अब न यहुदी छन्, न फुक्का, न कमरा, न अन्य जाति, सबैजना के भएको छौँ त, ख्रीष्टमा हुनेहरू एक भएका छौँ। र हामीलाई ख्रीष्टमा एक बनाएर त्यति मात्र होइन, हामीलाई परमेश्वरको सन्तान पनि बनाउनु भएको छ होइन। हामीहरू को हो त? सर्वोच्च परमेश्वर, सृष्टिकर्ता परमेश्वरको छोरा अनि छोरीहरू हो कि होइन? आमेन। अनि हामी उहाँ ख्रीष्टद्वारा हामी एक भएका छौँ। र अनि मण्डली, यो एक मण्डलीको उद्देश्य के हो भन्ने कुरालाई पनि हामीले छोटो हेरेका थियौँ। मण्डलीको उद्देश्य चाहिँ के छ? परमेश्वरको महिमा गर्नु, परमेश्वरको प्रशंसा गर्नु, एक मण्डली शरीर, ख्रीष्टको शरीर एक भएर परमेश्वरको महिमा गर्नको लागि भन्ने कुराहरू हामीलाई हेरेको थियौँ होइन। त्यस्तै आज पनि हामीलाई के त, एकत्रित शरीरमा, एक शरीरमा हामीलाई चाहिँ बोलावट भएको छ है। हामी पहिलो पदलाई हामी हेरौँ, चारको छ, चार र चारदेखि छलाई हेरौँ है। हामी सबै एकसाथमा पढौँ, हुन्छ? शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। आमेन। सो हामीलाई चाहिँ यहाँनिर है एकतामा कसरी बोलाइएको रहेछ त भन्दा हामीलाई चाहिँ क्या धेरै प्रभुहरू छन् त? छैनन्। को हुनुहुन्छ? सिर्फ एउटै परमेश्वर हुनुहुन्छ। आमेन। अनि हामी कतिवटा आशामा आयौँ, विभिन्न आशामा आयौँ, एउटै आशामा आयौँ। त्यो आशा अनन्त जीवनको आशा हाम्रो लागि एउटै आशामा हामी आयौँ। विश्वास थरी थरीमाथि विश्वास राखेर हामी आएको हो त? विश्वास पनि एउटै विश्वास छ। हामी धेरै छौँ तर विश्वास एउटै छ। अनि पवित्र आत्मा पनि के छ त? एउटै छ। सो हामीलाई चाहिँ एउटै शरीरमा एकतामा बोलाइएको छ। ओके, एउटै परमेश्वर ख्रीष्ट येशूमा हुन्छ। धेरै विभिन्न आखिरीमा जाने एउटै ठाउँ भन्ने होइन, तर हामीलाई चाहिँ सिर्फ एउटै नाम ख्रीष्ट येशूको नाममा हामीलाई चाहिँ एकतामा बोलाइएको छ। हाम्रो बप्तिस्मा पनि एउटै छ हैन, हाम्रो आशा पनि एउटै छ, विश्वास पनि एउटै छ, अनि हामीलाई पवित्र आत्मा पनि एउटै पवित्र आत्मामा हामी प्रत्येकलाई एकतामा बोलाइएको छ। आमेन है। यो कुरा चाहिँ हामीले चाहिँ एकदमै बुझ्नु जरुरी छ। एकता, एउटै परमेश्वर ख्रीष्ट। कसरी हामीलाई त्यो एकतामा बोलाइयो त भन्दा ख्रीष्ट येशू मात्रै त्यो परमेश्वर हुनुहुन्छ जसले चाहिँ के गर्नुभएको छ त, तपाईँ अनि मेरो निम्ति आफैलाई बलिदान दिनुभयो है। त्यो येशू बाहेक अरू कुनै पनि परमेश्वर छैन यस पृथ्वीमा अनि यस स्वर्गमुनि। सिर्फ एउटै मात्र नाउँ दिएको छ जसद्वारा चाहिँ मुक्ति छ। आमेन। अनि त्यो नाउँ को हुनुहुन्छ त? येशू है, येशू। अनि येशूको नाउँमा चाहिँ तपाईँ र मलाई बोलाइएको छ एकतामा। अनि येशू मात्रै हुनुहुन्छ जसले तपाईँ र अनि मेरो पापको क्षमा गर्न सक्नुहुन्छ, हामीलाई शुद्ध गर्न सक्नुहुन्छ, पवित्र गर्न सक्नुहुन्छ। र येशू नै हुनुहुन्छ जसले हामीलाई चाहिँ पितासँग फेरि पनि मिलाप गर्नुभयो। र आज हामी परमेश्वरको सन्तान हुने मौका पाएका छौँ सिर्फ एउटै प्रभु येशू ख्रीष्टद्वारा, उहाँमाथिको एउटै विश्वासद्वारा। आमेन है। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो आशा पनि एउटै छ हैन, परमेश्वर पनि एउटै हुनुहुन्छ, विभिन्न होइन, एउटै हुनुहुन्छ है। अनि येशू ख्रीष्ट नै हुनुहुन्छ जसले तपाईँ हामीलाई परमेश्वरमा ल्याउनु भयो र यो एकतामा उहाँले चाहिँ हामीलाई यो एकतामा हुनको लागि बोलाउनु भएको छ है।
अनि यो परमेश्वरको सन्तान हामीलाई बनाउनु भएको छ। परमेश्वरको घराना, परमेश्वरको परिवार यानि कि मण्डली तपाईँ हामीहरू नै हौ, हैन? यो कुरा त हामी सबैलाई थाहा छ है, तपाईँ हामीहरू नै हौ। अनि यो मण्डलीको शिर को हुनुहुन्छ त? ख्रीष्ट हुनुहुन्छ। अनि हामीहरू चाहिँ त्यो मण्डलीको शरीरका विभिन्न अङ्गहरू हौँ है। हामी प्रत्येकजना चाहिँ एक एक अङ्गहरू हौँ हामी चाहिँ यो ख्रीष्टको शरीरको। अनि ख्रीष्ट नै यस शरीरको शिर हुनुहुन्छ, यस परिवारको कुने ढुङ्गो हुनुहुन्छ, जुन हामीले हेरिसकेका छौँ है। अनि यो एकतामा बोलाउनु भएको छ भन्नुको मतलब के हो त? हामी एकतामा हुनु भन्नुको मतलब सबै उस्तै हुनु हो? होइन नि है। हामी सबै भिन्नै भिन्नै छौँ नि है, अनुहारमा हेर्दा पनि फरक छ, रूपमा पनि होइन। हाम्रो सबैको स्वभाव एउटै छ होला र? छैन नि, फरक फरक स्वभाव छ। हामी सिप, हामीसँग भएको ट्यालेन्टहरू एउटै छ त? छैन नि, फरक फरक छ होइन। के हो त एकता भन्नुको मतलब? यो विविधतामा पनि, यो भिन्नतामा पनि हाम्रो व्यक्तिगत स्वभावहरू होइन, व्यक्तित्वहरू हाम्रो सबै कुरा फरक भए तापनि, भाषा होइन, इभन हामी भाषा पनि अब हाम्रो जातीय भाषाहरू पनि छ होइन, फरक भए तापनि के त हामीलाई चाहिँ एकतामा हुनको लागि बोलाउनु भएको छ। जस्तै कि उदाहरण, हाम्रो शरीर, हामी प्रत्येकको शरीरमा एउटै मात्रै अङ्ग छ र? छैन नि है, कैयौँ अङ्गहरू छन् नि त हाम्रो शरीरमा होइन। ठुलोदेखि लिएर सानो, सबैभन्दा ठुलो शरीरको अङ्ग कुन हो थाहा छ तपाईँलाई? छाला। छाला रहेछ कि मैले नि हेर्दाखेरि त छाला शरीरको सबैभन्दा ठुलो अङ्ग छाला है। अनि सबैभन्दा सानो अङ्ग चाहिँ एउटा त्यो हर्मोनहरू क्रिएट गर्ने एउटा सानो एउटा के अरे उयो हुँदो रहेछ होइन, ग्ल्यान्ड भन्ने हुँदो रहेछ होइन। चाहे त्यो सानो होस् चाहे ठुलो शरीरको अङ्गहरू होस्, कुनै पनि अङ्ग चाहिँ सबै कुरा महत्त्वपूर्ण छ कि छैन भन्नुहोस् त? सबै कुरा महत्त्वपूर्ण छ नि त। एउटाले काम गरेन भने के हुन्छ? पुरै शरीरलाई असर पार्छ। एउटा बिरामी भयो भने पुरै शरीरलाई असर पार्छ, हो कि होइन है? त्यसै कारणले यो शरीर स्वस्थ तरिकाले, राम्रो तरिकाले चल्नको लागि अनि वृद्धि हुनको लागि, बढ्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त? प्रत्येक अङ्गहरूले चाहिँ आफआफ्नो उत्तिकै काम गर्नु महत्त्वपूर्ण छ, हो कि होइन है? यो शरीरको प्रत्येक अङ्ग चल्नु महत्त्वपूर्ण छ यो शरीर स्वस्थ हुनको लागि, यो शरीर बढ्नको लागि होइन, हुर्कनको लागि है। अनि यो शरीरको लागि चाहिँ प्रत्येक अङ्ग महत्त्वपूर्ण छ। त्यस्तै मण्डली ख्रीष्टको शरीरमा पनि तपाईँ हामीहरू के हौँ त? विभिन्न अङ्गहरू हौँ यस मण्डलीको, के विभिन्न अङ्गहरू हौँ। हामी प्रत्येक उत्तिकै महत्त्वपूर्ण छौँ यहाँनिर, हुन्छ? प्रत्येकजना, प्रत्येक हामी यस मण्डलीको लागि उत्तिकै महत्त्वका छौँ है। कोही पनि सानो या ठुलो छैन हैन। तपाईहरु सबैजनाले, धेरैजनाले, सबैजनाले हैन, धेरैजनाले धेरै ठाउँमा सेवकाईहरू गरिरहनु भएको छ, धेरै क्षेत्रहरूद्वारा। जस्तै कि अघि आउँदा तपाईहरुले welcome सेवामा देख्नुभयो, दिदीबहिनीहरूले तपाईहरुलाई welcome गर्नुभयो, जय मसीह कस्तो हुनुहुन्छ आज हैन, ल है आउनुहोस् आउनुहोस् बस्नुहोस् है भित्र हैन, समथिङ चिया खानुभयो, त्यो welcome मिनिस्ट्रीमा देख्नुभयो तपाईँले। कतिजना यहाँ वर्सिप भर्खरै गर्नुभयो हाम्रो जवानहरू, अनि यो पनि एउटा सेवकाई हो हैन। अनि तपाईँहरू मिडियामा देख्नुहुन्छ, मिडियामा पनि सेवकाई भइरहेको छ। विभिन्न क्षेत्रमा तपाईँहरू हस्पिटलहरू जानुहुन्छ, खाना पकाउने, खाना बनाउने, खाना ल्याउने सेवकाईहरूमा विभिन्न यो सबै सेवकाई के छ त? यो मण्डली, यो ख्रीष्टको शरीर चल्नको लागि प्रत्येक सेवकाई प्रयोग भएको छ। तर हामी सबैजनाको उद्देश्य के हो त? एउटै हो क्या हाम्रो उद्देश्य। अनि हाम्रो सेवकाई के हो त? एउटै हो। हामी ख्रीष्टको शरीरको प्रत्येक व्यक्तिहरू हामी हैन यो विभिन्न सेवकाईद्वारा हामी एउटै सेवा गरिरहेका छौँ। त्यो सेवा के हो त भन्दा परमेश्वरको महिमा गर्नु, आमेन। अनि परमेश्वरको राज्यलाई यस पृथ्वीमा लिएर आउनु, आमेन हैन। यो सबै क्षेत्रबाट हामीले एउटै उद्देश्यको लागि काम गरिरहेका छौँ, परमेश्वरको राज्य यस पृथ्वीमा खनिन सकोस्, आमेन। र परमेश्वरको नाउँको महिमा हुन सकोस्, आमेन। त्यही कारणले गर्दा यो ख्रीष्टको शरीर हुर्कनको लागि, बढ्नको लागि एउटा अथवा दुईटा अथवा लिडर्सहरू अथवा पास्टर मात्रै आवश्यक रहेछ? को कसको आवश्यक छ? मेरो भन्नुहोस् त, को कसको आवश्यक छ? यस, हामी प्रत्येकको उति नै महत्त्व छ यस ठाउँमा, प्रत्येकको उति नै आवश्यक छ, उति नै महत्त्वको छ हैन। हामी सबै जब वृद्धि हुन्छौँ तब हाम्रो ख्रीष्टको शरीर पनि वृद्धि हुन्छ, हो कि होइन भन्नुहोस् न? जब एउटा कमजोर हुन्छ ख्रीष्टको शरीरमा पनि त्यहाँनिर कमजोरी आउँछ है। त्यही कारणले गर्दा हामी के हुनुपर्ने रहेछ त? हामीले सबैजना काम गर्नुपर्ने रहेछ ख्रीष्टको लागि, शरीर, ख्रीष्टको शरीरको लागि हैन। अनि पास्टरले भन्नुभएको हामी सबै के हौँ त? सेवकहरू हौँ भनेको छ नि हैन। प्रत्येक विश्वासी के हो त? सेवक हो। हामी यहाँनिर काम आउँछ है। हामी प्रत्येक विश्वासी, हामी सबै यस ख्रीष्टको शरीरको अङ्ग हौँ र यस ख्रीष्टको शरीरको वृद्धिको लागि हामी प्रत्येकको उत्तिकै महत्त्व छ। कोही पनि सानो अथवा अलिकति उयो भन्ने होइन, सबैजनाको महत्त्वपूर्ण छ। ओके, र हामी सबै मिलेर बढ्नुपर्छ, हुर्किनुपर्छ। आमेन है। ओके, अनि अर्को पद 1 देखि 3 लाई हामी हेरौँ त। यसो भनेको छ, यसकारण म प्रभुको निम्ति एक कैदी, पावलले भन्दैछन्, तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवनयापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको वचन बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। अनि हामीले चाहिँ के गर्न बोलाइएको छ त हामीलाई भन्दा, हामीलाई चाहिँ यो एकतामा जिउनको लागि बोलावट भएको छ। र यो एकतामा जिउनको लागि हामीलाई के के गर्नुपर्ने रहेछ त? यहाँनिर 2 नम्बरको पदले के भन्छ? सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर, 3 नम्बर पढौँ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। यो कसलाई भन्दैछ? तपाईँ हामीलाई। हामीले के गर्नुपर्ने रहेछ त? प्रयत्न गर्नुपर्ने रहेछ, हर कोसिस गर्नुपर्ने रहेछ, हर के अरे आवश्यक तरिकाले हामीले चाहिँ अगाडि बढ्नुपर्ने रहेछ, कोसिसको साथमा, प्रयत्नको साथमा। यो आफसे आफ हुँदैन रहेछ, हाम्रो कोसिसबाट हुने रहेछ। आमेन है। त हामीलाई चाहिँ के त यसरी चाहिँ यो जीवन जिउनको लागि, यो बोलावट योग्यको जीवन जिउनको लागि हामीलाई चाहिँ बोलाइएको छ, बोलावट योग्यको जीवनयापन गर्नको लागि है। अब यो यस्तो खाले जीवन जहाँ के भनेको छ नम्रता, दीनता, धैर्यता, एकतालाई, एकअर्कालाई प्रेममा सहेर, यी कुराहरू कस्तो देखिन्छन् त हाम्रो माझमा हैन? त्यो कुराहरू हैन, यो कुराहरू कायम राख्नको लागि, एकता कायम राख्नको लागि यो व्यवहारिक तरिकाहरू के के हुन सक्छन् त? हामी केही कुराहरूलाई हामी हेरौँ है। जस्तै कि कतिजनाको बानी हुन्छ है कि झट्टै चित्त दुखिहाल्ने हो, कोही हुनुहुन्छ त्यस्तो? झट्टै रिस उठिहाल्ने है, झट्टै अब मनमा लागिहाल्ने मनमा लागिहाल्ने हैन, अनि झट्टै आए पछाडि ब्याङ्गै भइ पनि हाल्ने, मुखबाट निस्कि पनि हाल्ने हैन। तर उहाँहरूको के अरे उहाँहरूले चाहिँ हैन निरन्तर त्यसरी क्षमाहीनतामा जिउन चाहनुहुन्न। फेरि त्यस पछाडि गल्ती गरिसके पछाडि रियलाइज हुन्छ, मैले यसो गर्नुहुन्न थियो, ला प्रभुको वचनले त त्यस्तो भनेको छैन, प्रभुले त प्रेम गर क्षमा देऊ भनेको छ, ला अब कसरी क्षमा दिनु, मैले त गल्ती गरिहालेँ हैन, फेरि दोषी पनि महसुस हुन्छ त्यहीँनिर है, क्षमा दिनुपर्ने हैन, त्यो खाले सङ्घर्ष भइरहेको हुन्छ हैन। अनि कोसिस गर्नुहुन्छ, तपाईँले प्रार्थना पनि गर्नुहुन्छ, अनि त्यस पछाडि तपाईँ क्षमा माग्नुहुन्छ, क्षमा दिनुहुन्छ, फेरि अर्कोचोटि फेरि त्यस्तै परिस्थिति आउँछ, फेरि फ्याट्टै त्यही भइहाल्छ हैन। एक किसिमले त्यो चक्रमा घुमिरहेको हुन्छ हैन। तपाईँको कोसिस जारी छ तर त्यो चक्रमा घुमिरहेको हुन्छ। अनि तपाईँले यस्तो कोही व्यक्ति यस्तो सुन्नुभएको छ तपाईँले कसैबाट, मेरो त बानी यस्तै हो के भन्ने सुन्नुभएको छ? म त यस्तै छु है, म यस्तै छु, मेरो त बानी यस्तै हो के, म त केही गर्न सक्दिनँ हौ, मेरो त यस्तै हो के, म त यस्तै छु हैन। त्यो चाहिँ के हो त? पुरानो जीवनशैली। सम्झिनुहोस् है, जो जो ख्रीष्टमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टमा भएकाहरू चाहिँ के भनेका छौँ त? नयाँ सृष्टि हो, नयाँ सृष्टि हो। तर त्यो चाहिँ के हो त? पुरानो मन हो, त्यो पुरानो स्वभाव हो। त्यसलाई म यस्तै छु, मेरो यस्तै बानी छ कि यस्तो भइहाल्छ है भनेर भन्नु चाहिँ के हो त? हामीले अझै पनि त्यो पुरानो स्वभावलाई चाहिँ पक्रिएर जिरहनु हो, पक्रिएर त्यसैमा जिरहनु हो। त्यसको लागि हामीले के गर्नुपर्ने रहेछ त? म नयाँ सृष्टि हो। भन्नुहोस् त, हामी सबैले भनौँ, म नयाँ सृष्टि हो, पुरानो बिति गइसकेको छ, म नयाँ भएको छु, आमेन, म नयाँ भएको छु, हामी नयाँ भएका छौँ है। त्यही कारणले गर्दाखेरि हाम्रो मन नयाँ हुनु पर्यो, नवीकरण हुनु पर्यो है। वचन रोमीको वचनले पनि भन्छ, नयाँ भएर, मनमा नयाँ भएर परिवर्तन हौ। त्यही कारणले हाम्रो मन परिवर्तन हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ यस्तो कुरामा है, ताकि तपाईँ त्यो निरन्तर त्यही चक्रमा घुमि नरहनु भएको होस्। अनि नयाँ भएर मन परिवर्तन हुनको लागि चाहिँ हामीले के त निरन्तर आफूलाई परमेश्वरमा चाहिँ डुबाउन आवश्यक छ। प्रार्थनामा उहाँको वचनद्वारा चाहिँ हामी फेरि नयाँ हुन सक्छौँ। आमेन।
है। हामी फेरि नयाँ मनको नयाँ हुनु चाहिँ अति आवश्यक छ। त्यही कारणले गर्दा मनको जब हामी नयाँ हुन्छौँ हैन, हामी निरन्तर त्यस्तो अवस्थाहरू आउँदा पनि हामी चाहिँ के हुन सक्छौँ त, आफूलाई नियन्त्रण गर्न सक्छौँ। त्यही कारणले तपाईँ परिवर्तन हुनुहोस्, एकचोटिको लागि होइन, तर निरन्तरताको लागि, जीवनको लागि। आमेन है। त्यसको लागि हामीलाई के हुनुपर्छ त, हाम्रो मन परिवर्तन हुन पर्यो। कहिले पनि नभन्नुहोस् म यस्तै हो, मेरो बानी यस्तै हो, होइन, तपाईँ नयाँ हुनु भइसकेको छ, यो कुरा याद राख्नुहोस् है। अनि अर्को कुरा, मलाई एक समय मलाई क्षमा गर्नु साह्रै गाह्रो भएको थियो क्या है। क्षमा दिनलाई, एकजना व्यक्तिलाई क्षमा दिनलाई साह्रै गाह्रो भएको थियो। मैले कति प्रार्थना गरेँ, एकदमै क्षमाहीनता बोकेर हिँड्नु भनेको त्यस्तो अशान्तिको कुरा रहेछ क्या। मनमा पनि घरिघरि त्यही कुरा आइराख्ने होइन, रिस उठ्ने, चित्त दुख्ने, के अरे टेन्सन हुने है। अनि यो मनबाट त्यो निकालेर फाल्नु नसक्ने, गाह्रो भयो। अनि मैले परमेश्वरलाई सहायता मागेँ, प्रार्थना गरेँ निरन्तर है, प्रार्थना गरेँ, भन्छु भन्छु प्रार्थना गरेँ। त्यतिखेर परमेश्वरले मसँग बोल्नुभयो क्या होइन, बोल्नुभयो। जब उहाँले बोल्नुभयो अनि मात्र मैले क्षमा दिन सकेँ, अनि मात्र मैले त्यो व्यक्तिलाई होइन क्षमा मात्र होइन कि अझ बढी प्रेम गर्न सकेँ, उसको सेवा गर्न सकेँ होइन, म स्वतन्त्र हुन सकेँ। त्यही कारणले गर्दा अर्को कुरा, एउटा मनमा नवीकरण, अर्को कुरा हामीले परमेश्वरबाट सुन्नुपर्ने रहेछ है। जब परमेश्वरबाट हामी सुन्छौँ परमेश्वरको आवाज, हाम्रो मन उहाँले के गर्नुहुन्छ त, शुद्ध गर्नुहुन्छ, सफा गर्नुहुन्छ। अनि मात्रै तपाईँले क्षमा मात्रै दिन होइन, अझै उसलाई प्रेम गर्न, पहिलाको भन्दा पनि ज्यादा प्रेम गर्न सक्नुहुन्छ होइन, उसको सेवा गर्न सक्नुहुन्छ। किनभने हामीलाई त एकतामा बोलाइएको छ नि त, हामीलाई एकअर्काको आदर गर्नलाई, एकअर्काको सेवा गर्नलाई बोलाइएको छ। मनमा कुटुक्क भइकन हामी कसरी अर्काको सेवा गर्न सक्छौँ भन्नुहोस् त होइन। त्यही कारण हामीले परमेश्वरलाई सुन्नु अति आवश्यक रहेछ है। आमेन। अनि अर्को कुरा, हामीलाई जे दिइएको छ, परमेश्वरले जे दिनुभएको छ त्यसमा विश्वासयोग्य भएर निरन्तर हामीले कार्य गरिराख्नुपर्छ। आमेन। हामी चाहिँ निरन्तर अरूले गरेन, फलानाले त गरेन, फलानाले त गरेन होइन, मलाई के दिएको छ परमेश्वरले, मलाई के जिम्मेवारी छ, त्यो जिम्मेवारीमा हामी चाहिँ विश्वासयोग्य भएर जब निरन्तर गरिरहन्छौँ, अर्कोलाई आफूलाई भन्दा उच्च ठानेर परमेश्वरले वचनले भन्छ होइन, आफूभन्दा अरूलाई उच्च ठान्नु होइन, त्यो तरिकाले हामीले निरन्तर आफूलाई दिएको कार्यमा विश्वासयोग्य भएर निरन्तर गरिरहन्छौँ भने होइन, हामीले चाहिँ के गर्छौँ त, त्यहाँनिर एकता कायम गर्नको लागि चाहिँ सहायता पुग्छ है। परमेश्वरले हामी प्रत्येकलाई जिम्मेवारी दिनुभएको छ र हामी चाहिँ हाम्रो जिम्मेवारीमा के गरौँ त, विश्वासयोग्यका साथमा होइन, भरोसायोग्यको साथमा होइन, हामी चाहिँ निरन्तर गरिराखौँ ताकि त्यसले परमेश्वरको महिमा हुन सकेको होस् है। गनगनले एकता ल्याउँदैन, गनगन गुनासोले एकता ल्याउँदैन, त्यसले के अरे भिन्नता ल्याउँदछ, विभाजन ल्याउँदछ। तर हामी चाहिँ गनगन गर्ने मानिसहरू हो होइन, हामी चाहिँ विश्वासयोग्य साथमा हामीलाई जे दिएको छ त्यही गर्ने व्यक्तिहरू हौँ है। अनि हामी प्रत्येकले विश्वासयोग्य साथ गर्दै जान्छौँ भने त्यहाँ गुनासोको कुराहरू आउँछ? आउँदैन, आउँदैन। हामी प्रत्येकलाई चाहिँ विश्वासयोग्य साथमा हामीलाई गर्नलाई बोलाइएको छ। अनि सङ्गोलमा हामीले यसरी गर्दैछौँ, हामी म गर्छु, मधुले आफ्नो विश्वासयोग्यतासँग, सोफियाले आफै गर्छन्। यसरी हामी सबैले सङ्गोल साथमा हामीले के गरिराखेका हुन्छौँ, परमेश्वरको महिमा गरिरहेका हुन्छौँ, परमेश्वरको सेवा, ख्रीष्टको शरीरमा एकतामा हामी एकसाथ सेवा गरिरहेका हुन्छौँ है। आमेन है। त्यही कारणले गर्दा हामीले चाहिँ प्रेमपूर्वक होइन हामीलाई दिइएको कुरामा विश्वासयोग्य भएर गर्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। र हामीले यो पनि सम्झिनुपर्छ कि म चाहिँ यस परिवारको एउटा हिस्सा हुँ, पाहुना होइन, यस परिवारको एउटा सदस्य हुँ, यस मण्डलीको ख्रीष्टको शरीरको एउटा अङ्ग हुँ भन्ने कुरा हामीले भुल्नुहुन्न। अनि मेरो जुन जिम्मेवारी छ मैले निभाउँदा, फलानाको जिम्मेवारी फलानाले निभाउँदा हामी एकसाथमा यो ख्रीष्टको शरीरको एकतालाई कायम गर्दै वृद्धिको लागि हामी हिँडिरहेका हुन्छौँ। आमेन है। अनि अर्को कुरा म के पनि भन्न चाहन्छु भने परमेश्वरलाई महिमा होस्। परमेश्वरले चाहिँ यस मण्डलीमा, हाम्रो आइसिए मण्डलीमा उहाँको कृपाद्वारा, उहाँको अनुग्रहद्वारा एकता एकदमै कायम राख्नुभएको छ, प्रेम एकदमै कायम राख्नुभएको छ। यो कुरा तपाईँ हामी एकअर्काको बिचमा हामी देख्न सक्छौँ। उहाँले चाहिँ यो मण्डलीलाई प्रेम र उहाँको एकतामा स्थापित गर्नुभएको छ। त्यही कारणले गर्दाखेरि एकअर्काप्रति प्रेम, एकअर्काप्रति होइन क्षमादानको कुराहरू, एकअर्कालाई सघाउने कुराहरू, एकअर्काको साथ दिने यी कुराहरू हामी यहाँनिर देख्न सक्छौँ है। यो चाहिँ परमेश्वरको आशिष हो। तर हामीले अझै यसलाई चाहिँ परमेश्वरले दिनुभएको छ भन्ने मात्रै होइन, हामीले पनि के गर्नुपर्ने रहेछ त? हर प्रयत्न साथ कायम राख्नको लागि हाम्रो प्रयत्न हुनु अति आवश्यक रहेछ, हो कि होइन? भन्नुहोस् त, यो जिम्मेवारी कसको रहेछ? मेरो है, मेरो। सबैले भन्नुहोस्, मेरो, मेरो है। हामी जब हाम्रो हाम्रो मेरो भनेर हामी गर्दछौँ होइन, मेरो भन्नाले म मात्रै हुँ भन्नु खोजेको होइन, मेरो जिम्मेवारी हो, म जिम्मेवारी निभाउँदा हामी सङ्गोलमा हामी एकसाथमा परमेश्वरको महिमा गरिरहेका हुन्छौँ भन्ने कुरा हामीले चाहिँ जान्नु जरुरी छ। आमेन है। अर्को पदलाई हामी हेरौँ ल, यो लामो छ, म सरर पढ्छु। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिइएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदीलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकहरूलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छालले अघिपछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रतीक बतासले र मानिसहरूलाई जाल जेल धूर्तता र फट्टाइले यताउता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीहरू जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन। सो ख्रीष्टले चाहिँ ख्रीष्टको शरीरलाई के दिनुभएको रहेछ त? वरदानहरू दिनुभएको छ। यो चाहिँ पवित्र आत्माको वरदानभन्दा फरक हो। ओके, ख्रीष्टले ख्रीष्टको मण्डलीलाई, उहाँको मण्डलीलाई के दिनुभएछ त? ख्रीष्टको शरीरलाई वरदानहरू दिनुभएको छ। त्यो के के भनिएको छ 11 पदमा? प्रेरितहरू, अगमवक्ताहरू, प्रचारकहरू, मण्डलीका पास्टरहरू अनि शिक्षकहरू। ओके, यो पाँचवटा है, 5 फोल्ड मिनिस्ट्री भन्छ, 5 दलीय सेवकाई भनेर भन्छ होइन। अनि तपाईँहरूले यहाँ अगमबाणी गर्नुहुन्छ होइन। तर यो चाहिँ के हो त भन्दा बोलावट दिएको कुराहरू। यो किन दिएको रहेछ त? किन दिएको रहेछ त मण्डलीमा? 12 पदलाई हेरौँ त, 12 पदलाई पढ्नुहोस् त। कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काममा सन्तहरू सुसज्जित होउन्। सन्तहरू भन्ने को को हो? सन्तहरू भन्ने तपाईँ हामी जसले ख्रीष्ट येशूलाई विश्वास गरेको छ, हामीहरू सन्तहरू हौँ है। ताकि हामी यो ख्रीष्टको शरीरको अङ्गहरू हामीहरू हौँ, ताकि यो ख्रीष्टको शरीर निर्माण हुन सकोस् र तपाईँ हामी चाहिँ परमेश्वरको सेवकाईको काममा, उहाँको राज्यको काममा के हुन सकौँ त? सुसज्जित हुन सकौँ, पूर्ण हुन सकौँ, परिपक्व हुन सकौँ। ख्रीष्टको नाप अनुसार भन्नुको मतलब ख्रीष्टको चरित्रमा, ख्रीष्टको ज्ञानमा, ताकि हामी सुसमाचार गर्नु जाँदा, परमेश्वरको राज्य प्रचार गर्नु जाँदा त्यहाँनिर चाहिँ हामी चाहिँ तयार हुन सकौँ भन्ने कुरा छ यहाँनिर है। अनि किन हामीलाई चाहिँ यो के अरे वरदानहरू दिएको त भन्दा हामीलाई सुसज्जित गर्नलाई, हामीलाई निर्माण गर्नलाई, यो ख्रीष्टको मण्डली निर्माण होस् भन्नको लागि है। त्यसको मतलब के हो त भन्दा तपाईँ हामी परिपक्व भएको परमेश्वर चाहनुहुन्छ, तपाईँ हामी चाहिँ वृद्धि भएको परमेश्वर चाहनुहुन्छ होइन। त्यसको लागि ए यस्तो रे है, वचनले यस्तो भनेछ रे होइन कि वचनमा यस्तो भनेको छ, यानि कि हामीलाई सबैलाई बाइबल दिएको छ, हामी वचनमा रहेर होइन परमेश्वरको ज्ञानको वचनमा पनि हामी वृद्धि भएको परमेश्वर चाहनुहुन्छ, ताकि हामी चाहिँ छालले उडाएर घरि यता लैजाने घरि उता लैजाने खाले सन्तान नहौँ, हामी कमजोर सन्तानहरू हामी नहौँ हामी होइन। त्यो हिसाबले हामी चाहिँ बलियो भएर परमेश्वरको सिद्धान्तमा पनि ज्ञानमा पनि दरिलो भएर खडा हुन सकोस्, ताकि कुनै पनि परीक्षा अथवा कुनै पनि झुटा शिक्षा, कुनै पनि सिद्धान्त बङ्ग्याउने मानिसहरू आउँदा हामी स्थिर परमेश्वरको वचनमा सत्यतामा खडा हुन सकौँ भन्ने परमेश्वर चाहनुहुन्छ। यो चाहिँ कसको इच्छा रहेछ त? परमेश्वर पिताको इच्छा। तपाईँ प्रत्येकजना चाहिँ परिपक्व भएको चाहनुहुन्छ है। जस्तै हाम्रो सानो नानी छ यहाँ डेभिड होइन, बच्चा अहिले बेबी छ, तर ऊ परिपक्व भएको उसको प्यारेन्ट्सहरू चाहनुहुन्छ नि। यो हामी पनि चाहन्छौँ नि ऊ बिस्तारै बुद्धिमा बढ्दै जाओस् होइन, शारीरिक बलमा पनि बढ्दै जाओस् होइन, अनि बिस्तारै परमेश्वरको ज्ञानमा पनि बढ्दै जाओस्, भोलि गएर परमेश्वरको राज्यको काम गर्ने छोरा होस् भन्ने हामी चाहँदैनौँ। हामी आफ्नो छोराछोरीहरूलाई, हाम्रो नयाँ सन्तानहरूलाई, ऊ पनि हाम्रो आइसिए मण्डलीको सन्तान हो होइन। त्यस्तै परमेश्वर पिता पनि तपाईँ हामी वृद्धि भएको चाहनुहुन्छ है, हामी परिपक्व भएको चाहनुहुन्छ है, ताकि हामी चाहिँ कुनै पनि कुराले हामीलाई चाहिँ नअल्झाओस् है, हामी बलियो हुन सकौँ। पहिलो कुरा चाहिँ हामीलाई के को लागि त ख्रीष्टको यो पाँचवटा सेवकाई दिनुभएको कारण के रहेछ त भन्दाखेरि, वरदानहरू दिनुभएको कारण पहिलो कुरा चाहिँ हामीलाई चाहिँ ख्रीष्टको पूर्णतामा वृद्धि होस् भन्ने परमेश्वर चाहनुहुन्छ, अनि ताकि उहाँको ज्ञानमा परिपक्व भएको होस् भन्ने चाहनुहुन्छ, ताकि हामी चाहिँ के गर्न सकौँ त सेवकाईको काममा तयार हुन सकौँ भनेर। आमेन है। यो दुईटा कुरा, एउटा चाहिँ हामी चाहिँ परमेश्वरको ज्ञानमा परिपक्व भएको चाहनुहुन्छ र अर्को कुरा चाहिँ के त परमेश्वरको कामको लागि सुसज्जित भएको परमेश्वर हामीद्वारा चाहनुहुन्छ है। जब एकता, जब परमेश्वरमा तपाईँ वृद्धि हुनुभयो, जस्तै कि उदाहरण तपाईँ पहिलोचोटि भर्खर आउनुभयो ख्रिस्टमा होइन, भर्खर मण्डली आउनुभयो, त्यतिखेरको तपाईँ र अहिले केही वर्ष पश्चात ख्रिस्टमा वृद्धि हुँदै जाँदा तपाईँ अहिले कस्तो, केही भिन्नता छ त्यसमा? छ नि, अवश्य छ नि होइन। त्यो बेलामा फ्याट्टै रिस उठ्थ्यो, अहिले रिस उठ्छ होइन, म प्रेम गर्छु होइन, क्षमा दिने, घरि उस्तै कुराले पनि रिस उठ्दैन है, उस्तै कुराले हामीलाई हल्लाउनै सक्दैन होइन, हो कि होइन भन्नुहोस् त। त्यो कसरी भयो त? बिस्तारै ख्रिस्टको ज्ञानमा हामी परिवर्तन, ख्रिस्टको चरित्रमा परिवर्तन हुँदै जाँदैछौँ होइन। अनि तपाईँलाई चाहिँ अब भनौँ न पहिला अब कतिवटा परिस्थितिहरू आउँदाखेरि टाउको दुख्थ्यो, टेन्सन हुन्थ्यो, समस्या आउँथ्यो है, आत्तिनुहुन्थ्यो, के गर्ने कसो गर्ने। अहिले समस्या आउँदा तपाईँ के गर्नुहुन्छ? आत्तिनुहुन्छ त्यस्तै गरेर पहिलाको जस्तै। अहिले चाहिँ के त प्रभुको भरोसा, परमेश्वरमा प्रार्थना गर्छौँ, प्रार्थनामा राख्छौँ हामी इन्टरसेसर टिमलाई प्रार्थना गरिदिनुहोस् मेरो यस्तो समस्या छ। हामी के हुन्छौँ त समस्याको माझमा पनि हामी आनन्दित हुन सिकेका छौँ। यो के कारणले गर्दा हो त? बिस्तारै परिपूर्णतामा, परिपक्वतामा आउँदै गएको कारणले गर्दा। त्यही कारणले गर्दा परिपक्वता हुनु भनेको चाहिँ के रहेछ त भन्दा एकतामा बलियो हुँदै जानु हो है। एकताको ठिक विपरीत के हो त? अपरिपक्वता। अपरिपक्वताले के गर्छ? एकता कायम गर्छ? गर्दैन। अपरिपक्वताले चाहिँ के गर्छ त? म मेरो भन्ने कुराहरूलाई मात्रै याद राखिरहेको हुन्छ। तर हामी जब म मेरोबाट हामी हाम्रो परमेश्वरको भन्ने कुरामा हामी वृद्धि हुँदै जान्छौँ परिपक्वतामा, त्यसले चाहिँ एकतालाई पनि वृद्धि गर्छ। देख्नुभयो नि यहाँनिर होइन, एकतामा वृद्धि हुनु नै के हो त? परिपक्वतामा वृद्धि हुनु नै एकतामा वृद्धि हुनु हो। र हामीलाई चाहिँ परमेश्वरले एकतामा बोलाउनु भएको छ र हामी चाहिँ वृद्धि हुनुपर्ने केमा रहेछ त? एकतामा। अनि जब हामी परिपक्व हुँदै जान्छौँ, जब हामी मनको नयाँ हुँदै जान्छौँ, जब हामी हाम्रो विश्वासयोग्यता साथमा काम गर्दै जान्छौँ, जब हामी परमेश्वरबाट सुन्दै जान्छौँ, हामी निरन्तर परिपक्व हुँदै गइरहेका हुन्छौँ र ख्रीष्टको शरीरको एकता पनि वृद्धि भइरहेको हुन्छ। आमेन है। त्यही कारणले गर्दा म आज तपाईँलाई हौसला गर्न चाहन्छु, तपाईँ प्रत्येक यस मण्डलीको एउटा हिस्सा हुनुहुन्छ, महत्त्वपूर्ण हिस्सा। तपाईँ हामी प्रत्येकजना हामी चाहिँ यस ख्रीष्टको शरीरमा सुसज्जित हुँदै, निर्माण हुँदै हामी गएको परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले गर्दा परमेश्वरले वरदानहरू दिनुभएको छ ख्रीष्टको शरीरलाई, ताकि तपाईँ हामी वृद्धि हुन सकौँ र परमेश्वरको काम, सेवकाईको काम गर्न सकौँ। किन भन्दाखेरि हामी प्रत्येक जसले ख्रीष्टलाई विश्वास गरेको छ, हामीहरू के हौँ? हामी सेवक हौँ। भन्नुहोस् त, हामीहरू सेवक हौँ, ख्रीष्टको राज्यको सेवक। आमेन है। हामी ख्रीष्टको राज्यको सेवक। हामी आफ्नो स्थानमा सबैजना उठ्नेछौँ यसगरी। प्रभुलाई महिमा होस्। ख्रीष्टको राज्यको परिपक्वतामा, परमेश्वरको ख्रीष्टको ज्ञानको परिपक्वतामा हामीलाई वृद्धि हुनको लागि परमेश्वरले बोलाउनु भएको छ। हामीलाई एकतामा वृद्धि हुनको लागि परमेश्वरले बोलाउनु भएको छ। त्यही कारणले गर्दा आउनुहोस् हामी यसघरी यो गीत भजन गाउँदै हामी प्रार्थना गरौँ। हाम्रो सबै त्यो पुरानो सोचहरू छ भने, पुरानो हामीले म यस्तै हुँ भन्ने खाले पुरानो सोचहरू छ, अझै पनि तपाईँले बोकिरहनु भएको छ भने त्यो कुरालाई आज परमेश्वरको क्रुसमा टाङ्नुहोस् है।
क्रुसमा टाङ्नुहोस् र भन्नुहोस् म नयाँ भएको छु र नयाँ स्वभाव परमेश्वरले दिनुभएको होस् भनिकन प्रार्थना गरौँ, हैन। तपाईँको त्यो सबै तपाईँलाई के अरे त्यो जुन चोट छ, गिल्ट छ, दोष छ, त्यो कुरालाई परमेश्वरमा ल्याउनुहोस्, किनभने हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। अनि जो कोही पनि परमेश्वरमा क्षमा, साँचो हृदयले क्षमा माग्छ, उसलाई परमेश्वरले क्षमा दिन्छु भन्नुभएको छ है। त्यही कारणले जब हामी परमेश्वरको सामु आउँदछौँ, उहाँले के अरे पाप मात्र होइन, दोषलाई पनि उहाँले हटाउनुहुन्छ है। हामी दोषी ठहरिएर जिउने होइन, हामी त परमेश्वरको सन्तान हौ है। परमेश्वरको सन्तानमा परिपक्व हुँदै जिउन पर्छ। आमेन है। ल आउनुहोस्, यो भजन गाउँदै गर्दा तपाईँले प्रार्थना पनि गर्नुहोला मनदेखि। हालेलुया लर्ड जीसस।
हामी आएका छौँ तपाईँको सिंहासनको अघि, अरू छैन हाम्रो कोही ईश्वर, तपाईँ मात्र जिउँदो आराधनाको योग्य परमेश्वर।
हाम्रो हातहरू उठाउँदै परमेश्वरलाई धन्यवाद दिउँ। हातहरू उठाउँदै तपाईँको विषयलाई परमेश्वरमा ल्याउनुहोस्। परमेश्वरलाई अर्पण गर्नुहोस् तपाईँको हृदय, मनहरूलाई परिवर्तन गर्नलाई परमेश्वरमा ल्याउनुहोस्। हालेलुया लर्ड, हालेलुया लर्ड जीसस। आउनुहोस्, हामी परमेश्वरमा हाम्रो हृदयलाई समर्पण गरौँ, हाम्रो मनलाई समर्पण गरौँ। परमेश्वर नयाँ गरिकन हामीलाई नयाँ हृदय दिनुहोस्, नयाँ मन दिनुहोस् परमेश्वर, नवीकरण गर्नुहोस् हाम्रो मनमा। प्रभु येशू, संसारको थोकहरूले होइन, पुरानो आनी बानीले होइन, तर तपाईँमा नयाँ गरिकन शुद्ध मन हामीलाई दिनुहोस् परमेश्वर पिता। यसगरी हाम्रो मनलाई तपाईँमा राख्दछौँ, तपाईँमा समर्पण गर्दछौँ। परमेश्वर तपाईँको नवीकरण हुन चाहन्छ येशू। यसगरी तपाईँले भन्नुहोस् येशूलाई, प्रभु मलाई नयाँ बनाउनुहोस्। येशू हाम्रो मनलाई नयाँ बनाउनुहोस्, हाम्रो मनलाई नवीकरण गर्नुहोस् परमेश्वर, तपाईँमा नयाँ बनाउनुहोस् प्रभु। प्रभु तपाईँ नै हुनुहुन्छ हामीलाई एकतामा ल्याउनु हुने, हामीलाई वृद्धि गराउनु हुने तपाईँ नै हुनुहुन्छ। हामीलाई नयाँ तृष्णा दिनुहोस्, नयाँ भोकहरू दिनुहोस्, नयाँ जागृत दिनुहोस् प्रत्येकलाई परमेश्वर, ताकि हामी तपाईँको अझ गहिराइमा डुब्न सकौँ, तपाईँको वचनको गहिराइमा, तपाईँको ज्ञानको गहिराइमा, तपाईँको आराधना, तपाईँको प्रार्थना, तपाईँको आज्ञाकारिता।
को गहिराइमा डुब्न सकौँ, ताकि परमेश्वर तपाईँमा हामी निरन्तर एकतामा अनि परिपक्वतामा वृद्धि हुन जान सकेका हौँ परमेश्वर। छिउ प्रभु, यस मण्डलीमा तपाईँले जुन एकता दिनुभएको छ त्यसलाई अझ वृद्धि गर्नुहोस्, ख्रीष्टको शरीरको एकता। अनि म प्रार्थना गर्दछु यहाँ हुनुहुने प्रत्येकलाई प्रभु तपाईँको राज्यको सेवकहरू बनाउनुहोस् परमेश्वर। जे जे तपाईँले वरदानहरू दिनुभएको छ उहाँहरूलाई, जे जे आशिषहरू दिनुभएको छ त्यसमा परमेश्वर उहाँहरूलाई वृद्धि गर्नुहोस् प्रभु येशू। हालेलुया परमेश्वर, हालेलुया प्रभु येशू। तपाईँले कतिजनाले मैले यो कुराहरू त्याग्न सकिरहेको थिएन, मलाई गाह्रो भइरहेको थियो भन्ने लागिरहेको छ। परमेश्वरले आज तपाईँलाई नयाँ मन दिँदै हुनुहुन्छ, नयाँ मन दिँदै हुनुहुन्छ, नयाँ मन दिँदै हुनुहुन्छ। नवीकरण, नयाँ, तपाईँ नयाँ हुनुभएको छ, पुरानो होइन, नयाँ। अनि परमेश्वरको गहिराइमा जानको लागि हामीलाई परमेश्वरको वचनमा ख्रीष्टको पूर्णतामा परिपक्व हुनको लागि परमेश्वर हामीलाई नयाँ तृष्णा दिनुहोस्, तपाईँको वचनको भोकहरू दिनुहोस् प्रभु, तपाईँको वचनको भोक दिनुहोस्। तपाईँको वचन पढ्दा प्रभु बुझ्न सक्ने ज्ञानहरू, विवेक दिनुहोस्, स्वर्गीय विवेक, गहिरा र गुप्तका कुराहरू तपाईँले खोल्नुहोस् परमेश्वर। वचन पढ्दै गर्दा हामी तपाईँको स्वर्गीय थोकहरूमा मन लगाउने जाति तपाईँले बनाउनुहोस् परमेश्वर। संसारको थोकहरूमा होइन, तपाईँको स्वर्गीय थोकहरूमा मन लगाउने जाति हामीलाई बनाउनुहोस् परमेश्वर। र निरन्तर प्रेममा वृद्धि गर्नुहोस्, ताकि हामी ख्रीष्टको शरीरको एकतामा र हाम्रो परमेश्वरको ख्रीष्टको पूर्णतामा हामी वृद्धि हुन सकौँ परमेश्वर, केवल तपाईँको महिमाको निम्ति। अनि प्रभु हामी सबैलाई यस पृथ्वीमा तपाईँको राज्य ल्याउने योग्यको बनाउनुहोस् परमेश्वर। सशक्त गर्नुहोस् प्रभु, साहस दिनुहोस्, बल दिनुहोस्, वचनको ज्ञान दिनुहोस् परमेश्वर। परमेश्वर ताकि तपाईँको नाउँको महिमा हुन सकोस्। हालेलुया। परमेश्वरले तपाईँलाई परमेश्वरको ज्ञानमा तृष्णा, परमेश्वरको ज्ञानको लागि, परमेश्वरको वचनको लागि तपाईँ हामीलाई तृष्णा, नयाँ तृष्णाहरू दिनुहुनेछ, नयाँ तृष्णा दिनुहुनेछ। अनि प्रभु येशू जागृत ल्याउनुहोस् परमेश्वर, जागृति ल्याउनुहोस् प्रत्येकको हृदयमा, पश्चातापी हृदयहरू दिनुहोस् परमेश्वर, ताकि हामी तपाईँमा वृद्धि हुन सकौँ, ताकि हामी तपाईँको असल साक्षीहरू भएर यस संसारमा जिउन सकौँ, ख्रीष्टको पूर्णतामा बनिन सकौँ। हालेलुया। ख्रीष्टको पूर्णतामा बनिन सकौँ। हालेलुया लर्ड जीसस, धन्यवाद येशू। म यसघडी परमेश्वर पिताको अनुग्रह, उहाँको कृपा तपाईँको जीवनमा हरेक दिन वृद्धि भएको होस् भनिकन प्रार्थना गर्दछु। प्रत्येक दिन ख्रीष्टले तपाईँलाई उहाँको पूर्णतामा वृद्धि गर्नुभएको होस् र पवित्र आत्माले तपाईँलाई अझ बढी तृष्णा परमेश्वरको निम्ति एकतामा, प्रेममा अझ बढी बढाउनु भएको होस् भन्दै म प्रार्थना गर्छु ख्रीष्ट येशूको उच्च अनि पवित्र नाउँमा। अनि हामी सबैले भन्नेछौँ आमेन, आमेन। अनि सबैले यो अन्तिम बेनेडिक्सन गरौँ। उहाँको राज्य आओस्, उहाँको इच्छा पुरा होस्। आमेन, हालेलुया। आउनुहोस्, जोरदार ताली हाम्रो येशूलाई दिनेछौँ। प्रभुले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।